भइरहेछ। माइङ डाँडा चाहिँ माथि देखिरहेछ साथीहरू। सिँढीहरू त्यहीपट्टि छ अरे, यता होइन अनि यता सुटिङमा गरेर रिसाउँदै बसिरहेछ।
ने।
बिरामी छ यो पनि रुगाले गर्दा।
लिनुहोस् त भान्जा।
मामाजी चाहिँ यहाँ हुनुहुन्छ है। पखारू।
के चाहिँ भएको त हने? हे परमेश्वर।
र म चाहिँ खाना पकाउनु पर्यो साथीहरू होइन, ढिलो भइसक्यो आज चाहिँ। त्यस्तै 8-9 बजी लागिसक्यो होला, छोरालाई बिरामी छ र अब सन्चो छैन अनि के गर्न दिँदै छैन। यसको चामल चाहिँ के भएको नि साह्रै राख्नु पनि मोक्देखि अरे हो के पो ठुलो भनेपछि फलटेको कि साउको पो म कोही चिन्दिनँ अनि उसले चिन्छ होला। यहाँदेखि दूर म धारादेखि लानेछु। म त हराउँदिनँ, त्यस्तो छैन, हराउने माथिले छुँदैन होला हौ दाजु। नुम्तो खान जाँदा चाहिँ। पिराती वर्ष
दुईजना।
सत्येन्द्र के गरेको? नानी नानी भुलै हिँड्दा आगो नै मरिसकेको छ। म कसरी त्यो माम पकाएर खानु? पुरै ध्यानमा आ देख्यो। म चाहिँ तल्लो सब्जी बारीमा जाँदैछु। त्यहाँ फुलकोपी फुलिरहेको थियो, कुखुराले के गरी पठायो तर थाहा छैन तरकारी के पकाउने। अत्यन्त कुबिन्डो फलिरहेको छ, देख्नु लागेन। सब्जी बारीमा कस्तो इन्टी लाइट परेको, यो फेरि टल्किजान्छ अनुहारै, कस्तो यतिको कुनै मिल्दै छैन। कुखुराले राम्रोसँगले सपारेछ हौ। सब्जी बारी यस्तो गरेछ, कुखुराले सपारिरहेछ। खेत्नु हो दाजु, कुखुराहरू खेत्नु। कोपीहरू फलेको रहेछ इत्रु इत्रु। न के गर्नुहुन्छ, कति अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि स्ट्यान्ड छैन भने।
यत्रो पनि भाँचेर ए काट्नु पर्ने थिएछ नि हौ, नसकिने रहेछ त भन्दाखेरि पनि म त डराएको छु त। हेत्तेरिका, त्यो दुइटा है पुग्छ। उकाल्छु क्या, कसो लाइट त पुग्दै छैन क्या। एउटा पुग्छ होला हामीलाई अचार खान। उच्च होला त्यतिखेर मुला त्यही भएर म यतिखि नै लाँदैछु। त्यो लगेर धोएर खाने त हो होइन, किन सफा चाहियो र धोएर खाएपछि। कस्तो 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 फिनिक्कै घुम्नु परेको बारी हो यो। घामले भेटिरहेको छ आज चाहिँ। कार्टुन निकाल्न दुईजनालाई,
म खाउँ खाउँ खाने। ऊ मम्मी आयो, मम्मीले निकाल्छ।
एउटाले घोचेको घोचेको छ यहाँ, मामाले निकाल्दैन,
अर्को ऊ तल हेर्न, ऊ ल नगर्न।
छुनु खोज्छ नि यसले पनि। मामा भान्जाले कार्टुन निकाल्न आएन भन्दै।
अँ अहिलेसम्म हेरेको आएन नि। यो त ब्याक गर्नुपर्ने रहेछ, कहाँ आउँछ खतम भयो नि। भान्जा रिसाएको रिसाएकै, मैले खोजेको खोजेकै नपाउँदो रहेछ त नि। छुनै दिँदैन फेरि।
भात पनि पाकेछ। यहाँकोहरू कहाँ गएछ हाम्रो फेरि? भइसकेको छ, चटचुट पारेर। जीवनको लगाइदे
यस्तो मजा भएको, यस्तो मजा त कहाँनिर।
चाहिँ चोक्टा मैले चाहिँ निकाल्नु पर्यो। मसु के भएन नि, मैले कराएर अरे फेरि त्यो समस्या हुन्छ नि त दादाजी सबैको। मासु चाहिँ मैले काटिसकेँ साथीहरू। यहाँ कोपी पनि अब धोएर मैले रेडी बनाइसकेको छु यहाँनिर।
होइन। अनि मासु र कोपी मिक्स गराएर पकाउनु पर्ने छ। यहाँ तरकारी पकाउनु पर्ने हुन्छ। मेरो प्रेसर बढ्छ बेला फेरि म
एक बलाङ दिइसक्यो त खाँदिनँ। अरू बेला त
तेल पनि
जोसुकै त भन। दाइ आउँछ भने थाहा हुन्छ होला नि।
मैले भनेको त्यत्रो भकाएको छैन अरे नि दादाजी।
नाइ त्यस्तो भोगेको छैन, कसले भन्यो त्यस्तो भोगेको छैन? जाडोहरूले बोकेको थिएन, गाडी सुन्नु भन्न त।
मासु भुटाइ सस्नी कुटाइ निन्दा नि मुलाको धुरा लिइसकेँ मैले चाहिँ। मुसाको पुच्छर जस्तो छ त।
कहाँबाट आउनुभयो? म चाहिँ भोइसको पानीबाट आएको।
नामै भन्नु आउँदैन के
साप्तेन साप्तेन हो,
हो।
साप्तेन चाहिँ रहेछ नि त।
सत्येन्द्र हो कि मेरो छोराको नाम।
साप्तेन राई आउँदै हुनुहुन्छ यस मेरो लेफ्टबाट भन्दा
म यहाँ मुलाको अचार बनाउँदैछु।
सानो फुच्चे छ टिङ्नु मान्छे होला। आलाप राई, आलाप लिम्बू जस्तै आउने होला नि है, आलाप लिम्बू जस्तै आउने होला। ठुलो चाहिँ म खाइदियो होला नि नि, उसले त बोकेर लान्छ त। घरमा बाघा तेरो काम बितिसक्यो।
यसो मान नगर्छ सुबासी।
भाटुवाले नि
आगो भने बोल्दैन के गरौँ।
किन बेसी फ्याँक्नुपर्छ त?
धोएर राखिसकेको यहाँ धनियाँ चाहिँ साथीहरू अचारमा लाउनु पर्ला।
सबै गाडीमा नै लिनुपर्ने रहेछ खानाहरू है। आज त म
सबैभन्दा तपाईँलाई दाजु सबैभन्दा धेरै कसको दुःख चाहिँ छ जस्तो लाग्छ?
हजुर त्यस्तै हो, दुःख सुख त सबैकै हो। जो भाँसेर बसेको छ
हाँसेर त बस्नु त जो पनि बस्दैन कि,
दुःख पीडा जसलाई पनि हुन्छ नि।
दुःख पीडा जसलाई पनि हुन्छ होइन।
हजुर,
यो ऐसा पिउतीको फेरि नम्बर
दुःख सुख तिम्रो।
टुङ्गो जीवनको लगाइदिए
ए कहाँबाट फेरि एउटा छिरिएछ।
म चाहिँ अचार खोल्दैछु। हुँदैन होला त्यो चिसो लाग्छ र यो कोपी पनि लगाइदिनु पर्यो।
गाडीमा कहीँ पनि कता होला नि। सबै आउने सटरहरू।
सटरहरू मेरो सटरहरू त्यसरी खोल्छ, अरूको चाहिँ कसरी खोल्छ कुन।
निस्किएर मामा भान्जाको पोजिसन कि फोजिसन यता हेरौँ न अब बाहिर चाहिँ।
बाहिर लुक्स हेर न भान्जा।
आम्मा इयरफोन टोकेर पुरै। यो चाहिँ मेरो छोराको गाडी हो के।
अर्ग्यानिक गाडी
के गरेको त हो?
है, अर्ग्यानिक नेपालमा बनेको गाडी भन यो।
मामाले चाहिँ कुदाउँदैछ।
यो भान्जाको चाहिँ अर्ग्यानिक गाडी है यो। लगभग यो कम मात्रै पाउँछ होला, यो नेपालमा बनेको अरे। अब के गर्नु, ए तान्ने पनि फेरि हेर्नु न खतरा छ त।
दामी छ त।
ए लकटक फेरि भेटाएको हिजो माथि त्यहाँ झुन्डिरहेको थियो, अनि मैले चाहिँ हिजो बनाइदिएको भान्जालाई, अनि मैले चाहिँ यहाँ भान्जालाई तान्दैछु। अब भेनी उठेको यतिकै छ, कन्टिन्यू दिएको दिएकै छ। टोपी सोपी खोइ कहाँ हो?
इयरफोन टोकेको छ, त्यो इयरफोन ढुक्टो पार्यो।
यस्तो नगरे फेरि उसको प्रेसर बढिहाल्छ नि। प्रेसर बढेपछि त मारि नै हाल्छ सरलाई। प्रेसर खतरा छ नि है,
छक्कै भइगयो। प्रेसर बढ्दैछ कि क्या छोरो?
होइन हो? हाई भन् खोइ हात हाल्दा यसो गर्नु, हात हाल्दैदिनु।
खै
सर फेरि हो रे, सर खोइ त टर्निङ, सर खोइ सर है, सर मजा आयो कि हाँस्यो त?
मामाले तानिन्छ जा पनि भनिन्छ।
किन खाएको यो चाहिँ?
पछि मेरो छोरा ठुलो भएपछि ड्याडले के गर्दैछ, कसो गर्दैछ, कुन बाटोमा हिँड्दैछ भन्ने कुरा प्रष्ट थाहा पाइहाल्छ।
ड्याट
तरकारी पाएको एउटा चाहिँ होइन, यहाँ सार्नु पर्ने हुन्छ।
हुन्छ अब त्यस्तै हो कहिले कहिले। आजको टुर यस्तै भइहाल्यो। अब भोलि शान्ता बाबुसँग टुर हो।
निनीलाई चाहिँ पस्यो न म बुढा जोस चलाछ रहेछ। कोपी र मासु भुटेँ, अब दाल बनाउनु बाँकी छ। भोक लागेन भन्छ दाजु चाहिँ। अब
के गर्नु, बल्ल बल्ल चेलीको घर आएको, भान्जा बिमारले गाह्रो भयो दर्शकबिनहरू।
ममा भन्छ त
भान्जाले बिमार भएकोले अब हुन्छ, अब दुःख सुख बिस्तारै खाउँ न भात।
मेरो छोरा चाहिँ अब कहाँ के गर्नु के गर्नु
आहा
के गर्नु, भात पनि त्यहाँको चाहिँ खिच्नु।
बल्ल गर्न सकिएन।
बसेर हो दाजु, जाडोमा न गर्मीले कसो हुन्छ काम गर्ने त।
हुन्छ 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 हुन्छ। हिरो उठिहाल्यो भने एकछिन भात साथ फेरि
दुई हातले हो। साप्तेन्द्र चाहिँ उठ्यो भने चाहिँ नि
खानै पाउँदैन त।
खानु पाउँदैन।
हुन्छ
उठाउनु ल,
मान्छे एउटा चाम्ची दिनु।
अब यसरी नै खिच्नु पर्यो नि होइन।
दुःख छ है भिडियो बनाउनु, के गर्नु एक्लो भएकोले है।
दुःख छ।
पोकल्याङ।
अब आँखाले देख्दैन के के हुँदैछ।
आफै तिर्ने हो थारू बारी।
निक्लिएर त गोठ बनाएको।
भाइ छिटो फेरि पो खादियो।
साह्रो छिटो पितो पितो होला नि। नानी कस्तो बिरामी छोरा कस्तो छ आफू चाहिँ।
हिजोदेखि सानो छ सानो।
हिजोदेखि होइन, अस्ति नै देखि दाजु। अझै खानु होइन। दाइ र मैले चाहिँ बल्ल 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 छोरा सुतेर खाना खायौँ है। त्यस्तै 1 बजिसक्यो होला। अनि मैले चाहिँ खाना पकाउन सुरु गरेको 8-9 बजीदेखि। अनि छोरा बिराम छ, यसरी बिराम छ। अनि धामी अब लगाएको होइन, अनि यस्तो लागेको छ त्यस्तो लागेको छ, निको हुन्छ भन्छन्। अब निको हुन्छ होला भनियो भनियो, अब निको भएको छैन अझैसम्म। अनि अझ चाहिँ निको हुँदैन भने चाहिँ भोलि चाहिँ म हस्पिटल लानेछु। साथीहरू अब म चाहिँ सुँगुरलाई चारो हालिदिनेछु। भिडियो साथ दिदी गर्नु होला है त। गर्ने भने म मिलाइदिन्छु जेठानी दिदीको बहिनी। हेर लगेर ऊ चाहिँ गर्नु भएन मलाई जस्तो। यहाँनिर भर्न गर्छु, त्यसपछि चारो दिएर होइन। छ भने जस्तो। छ छ छ छ छ अहिले। सिक्नु न, सिक्नु, सबै कुरामा सिक्नु काम लाग्छ क्या।
तपाईँले धम्काउनुहुन्छ अनि
नो धम्काउनु।
कराउनुहुन्छ।
ल।
दिदीले हेरिराख्नु भएको छ।
हजुर, दिदीले हेरिरहेको छ, अरू कसैले हेरेको छैन। हामी चाहिँ साथीहरू अब खाना खाइवरी चाहिँ मैले सुँगुरलाई चारो हालिसकेँ अनि जुठा भाँडा गरिसकेँ। अनि आजको भिडियो चाहिँ म यहाँ टुङ्गाउनु चाहेँ साथीहरू, किनकि अब छोरा बिराम छ होइन, बिरामी छ, त्यही भएर पनि अब भिडियो छोटो भए पनि अनि भिडियोलाई माया गरेर हेरिदिनु होला, के कसो हुन्छ हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू भन्दै अब अर्को नयाँ भिडियोमा आउने नै छु। आजको लागि चाहिँ हस् त, बाई बाई, नमस्ते।